आज म तपाईँहरूलाई एउटा यस्तो चिजको बारेमा देखाउँदैछु, यस्तो चिज देखाउँदैछु नि यो काजु गार्डन सपमा। पहिले तपाईँहरूले सायद धेरैले सुन्नुभएको पनि छैन होला। एउटा यस्तो फल जुन खोलेर खानको लागि साँचो चाहिन्थ्यो क्या, त्यस्तो फल अब चाहिँ चाहिँदैन है साँचो। ल हेर्नुहोस् है त, यहाँ यो फलको नाम हो मेकाडेमिया नट। यो खानलाई चाहिँ पहिले साँचोले खोलेर खानु पर्थ्यो, तर अब अहिले चाहिँ सुविधाको लागि ओपनमै आइसकेको छ। अब साँचो चाहिँदैन, अब चाहिँ ओपनमै आइसकेको छ। यो फेरि यति मिठो हुन्छ नि, यसको स्वाद र क्याडबरी चक्लेटको स्वाद छुट्याउन सकिँदैन। आँखा चिम्लेर यो एउटा मुखमा हालिदिने र यो खाइसकेपछि क्याडबरी चक्लेट हालिदिने हो भने दुवैको स्वाद उस्तै हुन्छ। यस्तो क्रन्ची, यति मिठो हुन्छ नि। यो चाहिँ पहिला पहिला एकदमै महँगो पनि थियो, त्यसैले एकदम हाई प्रोफाइलवालाहरूले मात्रै खान्थे। अब अहिले चाहिँ नेपालमा पनि यसको माग धेरै छ, आयात पनि धेरै भइरहेको छ, त्यसैले एकदम रिजनेबल प्राइसमा चाहिँ यो आइसकेको हुनाले धेरैको खोजीमा पर्ने गर्छ। यो चाहिँ नि तपाईँको मेकाडेमिया नट काजु गार्डन सपमा चाहिँ हामीसँग अहिले रिस्टक भइसकेको छ। तपाईँहरू आउन सक्नुहुन्छ काजु गार्डन सपमा। मेकाडेमिया नट मात्र होइन, हेर्नुहोस् यहाँ हेजल नट पनि छ, धेरैले खोजीमा पर्ने नट यो पनि हो, एउटा हेजल नट पनि छ। त्यस पछाडि यहाँ गोजुबेरी पनि छ, ब्राजिल नट पनि छ। तपाईँ एकदम हाई क्वालिटीको यहाँ जे जति छ नि ड्राई फ्रुट्सहरू एकदमै हाई क्वालिटीको 100भन्दा बढी ड्राई फ्रुट्सहरू छन्। के के चाहिन्छ यदि तपाईँहरू पनि होलसेल मूल्यमा एकदम रिजनेबल प्राइसमा ड्राई फ्रुट्सहरूको खोजीमा हुनुहुन्छ भने काजु गार्डन सप पेप्सीकोलामा आउन सक्नुहुन्छ। यो चाहिँ पेप्सीकोलाको फुटबल ग्राउन्डको दक्षिण पश्चिम कुनामा रहेको छ। अल एभ्रिथिङ टोटल तपाईँहरू के के चाहनुहुन्छ, ब्राजिल नटदेखि लिएर हेजल नटदेखि लिएर तपाईँ काजु, बदाम, किसमिस, पेस्ता, ओखर, अल एभ्रिथिङ 100भन्दा बढी आइटम छ। यति मात्र होइन, बेरिज आइटमहरू पनि छन् हामीसँग, सबै एकदम रिजनेबल प्राइसमा। यो काजु गार्डन पसल होलसेल पसल हो। यहाँ भएका सम्पूर्ण सामग्रीहरू तपाईँहरूलाई एकदम उचित मूल्यमा पाउनुहुन्छ र क्वालिटीमा पनि हाई क्वालिटीका सामानहरू मात्रै काजु गार्डन पसलमा पाइन्छ है त। यदि कुनै पनि चिज तपाईँहरूलाई आवश्यकता छ भने आउन सक्नुहुन्छ। हस्, नमस्ते।